नमस्कार, म Ashish Pandey, Ashish institute private limited Chipledhunga पोखरादेखि तपाईहरुलाई म आज जिरो लेभलको बेसिक क्लास सुरु गर्न गइरहेको छु। ढिला नगरिकन हामी क्लास सुरु गरिहाल्छौँ। यहाँ भनिएको छ नेपाली वर्णमालालाई देवनागरी भने चाहिँ नेपाली वर्णमाला क, ख, ग, अ, आ लाई देवनागरी भने चाहिँ वर्णमालाको नाम, अल्फाबेटको नाम, कोरियन भाषाको वर्णमालालाई, अल्फाबेटलाई, लिपिलाई, लिपि भन्न मिल्यो हामीले, लिपि हाङ्गुल भनिन्छ। नेपाली वर्णमालालाई देवनागरी भने जस्तै कोरियन भाषाको वर्णमालालाई अर्थात् कोरियाको लिपिलाई के भनिन्छ? हाङ्गुल भनेर भनिन्छ। हाङ्गुल अर्थात् कोरियन वर्णमाला अर्थात् लिपि अर्थात् कोरियन वर्णमालाको स्थापना आजभन्दा 581 वर्ष पहिला त्यति बेलाका राजा किङ सेजोङले गर्नुभएको थियो। त्योभन्दा पहिला कोरियामा विभिन्न राज्यहरूमा छिमेकी देशहरूको भाषा बोल्ने गरिन्थ्यो भने आफ्नै देशका मान्छेहरूसँग कम्युनिकेसन गर्न गाह्रो अप्ठ्यारो परेको कारणले सन् 1443 मा त्यति बेलाका कोरियाका राजा किङ सेजोङले हाङ्गुल नामक भाषाको प्रतिपादन गर्नुभयो। त्यही भाषा अहिले कोरियामा चल्ने गरेको छ। हाङ्गुलमा 10 बेसिक भवेल्सका चिन्हहरू अर्थात् मात्राहरू रहेका छन्। एकदम पोइन्टेबल कुरा छ, यहाँ ध्यान दिनुपर्ने कुरा छ तपाईँहरूले। सिम्बोल, मात्रा, चिन्ह। यो चिन्ह भनेको के हो त भन्दा सबभन्दा पहिला स्पष्ट हुनुहोला, कोरियन भाषामा भवेल र कन्सोनेन्टको समायोजन नभएसम्म, कोरियन भाषामा क ख ग घ र अ आ इ को समायोजन नभएसम्म त्यो अक्षर बन्दैन। तसर्थ भवेल एक्लै आउँछ भने पनि, कन्सोनेन्ट एक्लै आउँछ भने पनि त्यसलाई के भनिन्छ त भन्दा चिन्ह भनेर भनिन्छ, सिम्बोल भनेर भनिन्छ। अब सिम्बोल भनेको के हो त भन्दाखेरि मात्रा भनिएको एक प्रकारको भवेलको मात्रा भनेको जस्तै नेपालीमा जस्तै यो क भयो, कलाई इकार कि, इकार कि, कला उकार कु, कला उकार कु, अमकार कम, कला आकार का, कला एकार के, कला ऐकार कौ, कै। यो कलाई हामीले हटाइन्छ भने यहाँ बीचबाट बाँकी रहेका बाई मात्रा, दाहिना, तर्कुले, वरदाने, एकलाखे, दौला, लक्कानो, ढल्कानो भनेर हामीले पढ्थ्यौँ सानामा। तपाईँहरूले कसरी पढ्नुभएको छ? यी जुन नेपालीका जुन चिन्हहरू छन्, यस्ता चिन्ह, यस्ता चिन्ह, यस्ता चिन्ह, यस्ता चिन्ह, यस्ता चिन्ह, त्यस्तै कोरियन भाषाका पनि 10वटा चिन्हहरू छन्। नेपालीका आकार, उकार, एकार, ऐकार, उकार, इकार, उकार भने जस्तै कोरियन भाषाका पनि 10वटा चिन्हहरू छन्। अब ती चिन्हहरू कुन कुन हुन् त अनि तिनको उच्चारण के हुन्छ त? अहिले त्यो अक्षर होइन, ध्यान दिनु होला, अहिले त्यो अक्षर होइन, अहिले त के हो त त्यो भन्दा चिन्ह हो, चिन्ह। चिन्ह भर्खरै भनिसके, मात्रा हो, मात्रा।
अब यहाँ मैले टाइटल दिएँ चिन्ह, यी कोरियाका चिन्हहरू। यो उच्चारण भनिएको छ, यो अक्षर चाहिँ अहिले बनिसकेको होइन, क्लियर हुनुहोला। र यी कोरियाका चिन्हहरू नेपालीमा कुन चिन्हसँग मेल खान्छन् त, कुन चिन्हसँग दुरुस्तै हुन्छन् त, नेपालीका जुन चिन्हले गर्ने काम कोरियाका कुन चिन्हले गर्छन् त भन्ने विषयमा हामी यहाँ क्लियर हुन गइरहेका छौँ। अब सबभन्दा पहिला तपाईहरुले के सिक्न पर्यो त भन्दाखेरि ल्याङ्ग्वेजलाई कसरी लेखिन्छ, कोरियन ल्याङ्ग्वेजलाई लेख्ने तरिका के हो त भन्दाखेरि top to bottom left to right, माथिबाट तल दायाँबाट बायाँ धर्का तान्न जान्नुहुन्छ भने तपाईहरुले कोरियन भाषा लेख्न जान्नुहुन्छ। अब हामी कोरियन भाषालाई लेख्ने कसरी भन्यौँ त भन्दा top to bottom left to right. अब top to bottom left to right गर्दै गर्दा हामीले यहाँ के गरियो त भन्दा यो चिन्ह ल्याइयो, top to bottom left to right गरियो। यसलाई एकैछिन यहाँ आएको उच्चारण मात्रै दिएको छ, अहिले आमा नजाउँ हामी। यो चिन्ह नेपालीको कस्तो चिन्ह हो त भन्दा नेपालीको यो चिन्ह यो आकारको चिन्ह हो। यो आकारको चिन्ह कस्तो आकारको चिन्ह हो त भन्दा नेपालीमा हामीले क प्लस आ is equal to का बनाउँछौँ। यो कामा हामीले यो क हटाइदियौँ भने हामीसँग यो मात्रै बच्छ, this one हो। त्यस्तै चिन्ह कोरियन भाषामा चाहियो भने जस्तै हामीसँग नेपालीमा क छ, कोरियनमा अहिले क त पढेका छैनौँ कोरियनको, कोरियनमा का बनाउन पर्यो भने यसरी बनाइन्छ अरे भन्ने कुरो बुझ्नु पर्यो अरे हामीले। नेपालीमा का यसरी बनाइन्थ्यो भने कोरियनमा का यसरी बनाइने रहेछ। यो आकार भनेको हो नेपालीको आकार हो भने यो कोरियाको आकार हो भन्ने बुझ्नु पर्यो हामीले। चिन्ह, सिम्बल, चिन्ह ध्यान दिएर बुझ्नु होला। हामी सिम्बल मात्रै पढ्दैछौँ, चिन्ह मात्रै पढ्दैछौँ। नेपालीमा यसरी यो धर्का तानेको जुन कोरियाको चिन्ह हो त्यो नेपालीमा यस्तो चिन्ह हो अरे। नेपालीमा मिल्दो चिन्ह, उस्तै चिन्ह, यो नेपालीको चिन्ह हो, यो कोरियाको चिन्ह हो, सेम। त्यस्तै कोरियनमा यसरी हामीले धर्का तानिएको दुईटा यस्तो चिन्ह छ भने यो मान्नुहोस् नेपालीमा त्यो जस्तो चिन्ह छैन भन्ने बुझ्नु पर्यो अरे हामीले। कुनै चिन्ह नेपालीमा मिल्ने चिन्हहरू छन्, कुनै चिन्ह नेपालीमा नमिल्ने चिन्हहरू पनि छन्, किनकि भाषा आफ्नो आफ्नो देशको, नेपालीमा मिल्नै पर्छ भन्ने छैन। अर्को अर्थमा नेपालीमा यो या भन्ने भवेल अन्तर्गत पर्दैन, कन्सोनेन्टमा पर्छ, ए र ल ओ स ख स से त र ज्ञा। अब यो कोरियाको अ को चिन्ह नेपालीमा आफै गाभिएर आएको हुन्छ अरे। कसरी गाभिएर आएको हुन्छ अरे भन्दा काटिएको क आधा क plus a is equal to के हुन्छ त, पुरा क हुन्छ। तसर्थ नेपालीमा अ को चिन्ह सिम्बल छैन, कोरियामा अ को चिन्ह सिम्बल यो हुन्छ, नेपालीमा आफै गाभिएर आएको हुन्छ। जुनको चिन्ह छ छ, जुनको चिन्ह छैन छैन। नेपालीसँग केही मिल्दा चिन्हहरू छन्, केही नेपालीसँग नमिल्दा चिन्हहरू पनि छन्। तिनी के हुन् त, चिन्ह हुन् मात्रै हुन्। आकार, अकार, इकार, उकार, एकार, ऐकार ती चिन्है हुन् भन्ने हामीले बुझ्नु पर्यो। हामी त्यस्तै य नेपालीमा यसको मिल्दो चिन्ह छैन। त्यस्तै ओ नेपालीमा यसको मिल्दो चिन्ह छ, ओ को नेपालीमा मिल्दो चिन्ह यस्तो हुन्छ, काटिएको क plus O is equal to नेपालीमा के हुन्छ त, को हुन्छ। अब यो कोमा यो क हटाइदियौँ हामीले भने यो चिन्ह भन्छ। यो नेपालीको चिन्ह हो भने यस्तै ठ्याक्कै कोरियनको चिन्ह यो। नेपालीमा कलाई ओकार को हुन्छ भने कोरियामा कलाई ओकार को हुन्छ। यो तल आउँछ, कुन तल आउँछ कुन पछि आउँछ भन्ने विषयमा हामी पछि जान्छौँ। कोरियन भाषामा कन्सोनेन्टको अगाडि आउने चिन्हहरू पाँचवटा छन् भने कन्सोनेन्टको माथि आउने चिन्हहरू पाँचवटा छन्। सरी, कोरियन भाषामा कन्सोनेन्टको पछाडि आउने चिन्हहरू पाँचवटा छन् भने कन्सोनेन्टको तल आउने चिन्हहरू पाँचवटा छन्। पाँचवटा चिन्हहरूको माथि कन्सोनेन्ट आउँछ र पाँचवटा चिन्हहरूको अगाडि कन्सोनेन्ट आउँछ भन्न खोजिएको त्यस विषयमा हामी जानेछौँ। अहिले हामी फोकस के गरिरहेका छौँ त भन्दाखेरि कोरियन भाषाका बेसिक भवेलका चिन्हहरू, बेसिक भवेलका मात्राहरू। त्यस्तै यो छ, त्यस्तै उकार छ उ, नेपालीमा यसको चिन्ह यस्तो हुन्छ। त्यस्तै युकार छ यु, नेपालीमा छैन। त्यस्तै इकार छ उ, उ, र यसको नेपालीमा चिन्ह यस्तो हुन्छ। कस्तो हुन्छ त भन्दा भन्छन् भन्दाखेरि हामीले यसरी नकाटिन्छ भने यो काटिएको यो जुन चिन्ह हो यो कोरियनमा यस्तो तेर्सो हुँदो रहेछ। त्यसले के गर्दो रहेछ त भन्दा अक्षरलाई आधा बनाइदिने काम गर्दो रहेछ। त्यस्तै इकार छ, नेपालीमा यसको चिन्ह कस्तो हुन्छ त भन्दा नेपालीमा यसको चिन्ह यस्तो हुन्छ इकारको। अब म तपाईलाई सरसर्ती कुनका चिन्हहरू छन्, आकारको चिन्ह छ यस्तो हुन्छ, याकारको चिन्ह छैन, अकारको चिन्ह आफै गाभिएर आएको हुन्छ, यकारको चिन्ह छैन, ओकारको चिन्ह यस्तो हुन्छ, योकारको चिन्ह छैन, उकारको चिन्ह यस्तो हुन्छ, यसलाई उ बनाउनु पनि सकियो हामीले, युकारको चिन्ह छैन, यो उकारको चिन्ह यस्तो हुन्छ, काटिएको हलन्त पनि भन्न सकिन्छ हामीले यसलाई, र यो इकारको चिन्ह चाहिँ यस्तो हुन्छ, इकारको चिन्ह। ध्यान दिने होला, पहिलो क्लास तरिकाले बुझ्नुभयो भने तपाईलाई सेकेन्ड थर्ड क्लासहरू बुझ्दै जान, अन्त्यसम्म जान एकदमै सहज हुनेछ। हामी के पढ्दैछौँ, म फेरि तपाईहरूलाई भन्दैछु, हामी चिन्ह मात्रै पढ्दैछौँ, अहिले अक्षर पढिएको होइन, अहिले चिन्ह मात्रै हामी बुझ्न खोजिरहेका छौँ। नेपालीमा के के को को के कै कम क का जति यो कलाई हटाएर बाँकी रहेका चिन्हहरू छन्, त्यस्तै कोरियन भाषाका यस्ता 10वटा चिन्हहरू हुँदो रहेछन्। ती कुनै हाम्रा चिन्हहरूसँग मेल खाँदा रहेछन्, कुनै हाम्रा चिन्हहरूसँग मेल नखाने चिन्हहरू पनि रहेछन्। अब हामी जुन जुन यी दुई काँडे चिजहरू देखिएको छ, दुई काँडे भवेलका सिम्बलहरू देखिएको छ, दुईटा धर्कावाला सिम्बलहरू, तिनीहरूका नेपालीमा सिम्बल रहेनछन्। तिनीहरूका यी दुईटा धर्का भएका सिम्बलहरूका नेपालीमा मिल्दो सिम्बल रहेनछ। अर्थात् यी दुईटा धर्का भएका जुन पनि सिम्बलहरू छन् ती नेपालीमा भवेलमा नभइकन कन्सोनेन्टमा छन्। ये र ल ओ स ख स छ त र ज्ञा भन्ने कन्सोनेन्टमा रहेछन्। अब यी चिन्हहरू नेपालीमा भए तापनि नभए तापनि यी सबै कोरियाका सिम्बलहरू हुन्, चिन्हहरू हुन्, यी अक्षरहरू होइनन्। अहिले यिनलाई के भनिन्छ त भन्दा यिनलाई हामीले सिम्बल भनिन्छ, चिन्ह भनिन्छ, मात्रा भनिन्छ, आकार उकार एकार ऐकार के भन्नुहुन्छ तपाईँहरूले, कसरी बुझ्नुहुन्छ आफ्नो ल्याङ्ग्वेजमा, आफ्नो तरिकाले कसरी बुझ्नुहुन्छ, त्यसरी बुझ्न मिल्यो। अब हामी ए या य यो यु जुन चिन्हहरू छन्, एक प्रकारले अहिलेको सिचुएसनमा हामीले आफ्ना सानसाना बालबच्चाहरूलाई जिस्काउन पर्यो भने, बालबच्चाहरूलाई चाइनिज मान्छेलाई जिस्काउन पर्यो भने के भन्छन् भन्दा चाङ चाङ चुङ चुङ भन्छन् भने, हामीले कोरियन मान्छेलाई जिस्काउन पर्यो भने याय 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 भनेर जिस्काए तापनि हुन्छ, किनकि कोरियनहरूको टोन यायबाट धेरै निस्केको हुन्छ। याय याय टोन निकालेर कोरियनहरू याय याय टोन निकालेर कोही मान्छे विदेशी फरेनर बोल्छ भने त्यो कोरियन हो भन्दा पनि हामीले फरक नखाला। अब यसो हेरियो, 10वटा भवेलका चिन्हहरू हुँदो रहेछन् कोरियन भाषामा। नेपालीमा यस्तो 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 भए जस्तै कोरियन भाषामा के हुँदो रहेछन् त भन्दा त्यस्तै चिन्ह 10वटा हुँदो रहेछ। अहिले यति बुझ्दैछौँ हामीले, कोरियन भाषामा 10वटा भवेलका चिन्हहरू हुँदा रहेछन्। अब ती चिन्हहरू, यी भवेलका चिन्हहरू नेपालीका चिन्हहरू विभिन्न चारै साइडतिर आउँथे भने, जस्तै यो क को, कलाई एकार के, कलाई इकार कु, कलाई उकार, कलाई इकार कि, कला उकार कु, कलाई इकार कि, यो क को पछाडि, अगाडि, माथि, तल चारैतिर चिन्ह आउँथे भने कोरियन भाषाका यी चिन्हहरू पनि कुनै न कुनै व्यञ्जनको पछाडि, माथि, तल, अगाडि कहाँ आउने हुन् त भन्ने कुरो छ होला। हो, अब हामी विशेष ध्यान केमा दिन्छौँ त भन्दा यी कोरियन भाषाका चिन्हहरू अगाडि र मासतिर आउँदैनन्, अगाडि र मासतिर कहिल्यै पनि आउँदैनन् भने कोरियन भाषाका चिन्हहरू कि त पछाडि आउँछन्, के को पछाडि? कन्सोनेन्टको पछाडि। अहिले हामी कन्सोनेन्ट पढिसकेका छैनौँ। के को पछाडि? कन्सोनेन्टको तल। एक त कन्सोनेन्टको पछाडि आउने चिन्हहरू छन्, अर्को कन्सोनेन्टको तल आउने चिन्हहरू छन् भन्ने कुरा बुझ्नु पर्यो अरे हामीले। अब कन्सोनेन्टको पछाडि आउँछन्, कन्सोनेन्टको तल आउँछन् भनेर मात्रै पनि भएन होला। जस्तै नेपालीमा चारैतिर आउँछन्को मतलब क को अब कु बनाउनु पर्यो भने यसरी माथितिर कु लगाइदिएर त हुन्थेन होला, यसको आफ्नो फिक्स ठाउँ थियो, तलै आउँछ भन्ने। त्यस्तै कोरियन भाषाका यी चिन्हहरू कन्सोनेन्टको कुन कुन चिन्हहरू पछाडि लाग्छन्, कुन कुन चिन्हहरू तल लाग्छन् भन्ने कुरो जान्नु पर्यो अरे हामीले। कोरियन भाषाका सिम्बलहरू, कोरियन भाषाका अकार, आकार, इकार, उकार, एकार जस्ता यी सिम्बलहरू, बेसिक भवेलका चिन्हहरू कन्सोनेन्टको कि त पछाडि लाग्छन् कि त तल लाग्छन् भन्ने कुरो बुझियो हामीले। कोरियन भाषामा 10वटा बेसिक भवेलका चिन्हहरू छन्, ती कुनै कन्सोनेन्टको तल लाग्छन्, कुनै कन्सोनेन्टको पछाडि लाग्छन्, कन्सोनेन्टको अगाडि र माथि कहिल्यै पनि चिन्हहरू अर्थात् चारैतिर चिन्हहरू लाग्दैनन् भन्ने कुरा बुझ्यो। अब यहाँ नोट गर्दै जानु होला तपाईहरुले, स्मरण रहोस्, तपाईलाई ध्यान रहोस्, सम्झना रहोस्, माथि उल्लेख गरिएका 10 बेसिक भवेल्सका चिन्हहरू हुन्। माथि उल्लेख गरिएका हामीले कुनै अक्षर पढियो छैन, हामीले जम्मा हामीले के पढियो छ त भन्दा चिन्ह मात्रै पढियो छ, सिम्बल मात्रै पढियो छ, आकार उकार एकार मात्रै पढियो छ। तपाईँले अक्षर पढिसक्नु भएको छैन, आया अया अय केही पढिसक्नु भएको छैन, जस्ट सिम्बल चिन्ह मात्रै पढिरहनु भएको छ। ती अक्षर होइनन्। नेपाली वर्णमालामा यो आकार, यो इकार, यो इकार, यो उकार, यो उकार, यो ओकार, यो औकार, यो एकार, यो उ र यो उ, यस्ता चिन्हहरू पढ्नु भएको हो। तपाईले अक्षर पढ्नु भएको होइन। अब यी मात्राहरू, नेपालीका मात्राहरू अक्षरको चारैतिर अर्थात् अगाडि पछाडि तल माथि लाग्छन् भने कोरियन चिन्हहरू भने अक्षरको कि त पछाडि कि त तल लाग्ने गर्छन्, जसमा आ या अ य इ पछाडि लाग्छन् भने ओ यो उ यु र उ तल लाग्ने गर्छन्। पाँचवटा चिन्ह अक्षरको पछाडि लाग्छन्, पाँचवटा चिन्ह अक्षरको तल लाग्छन्। एक व्यञ्जनलाई लियौँ हामीले, यो मियम भन्ने व्यञ्जन हो, मियम। यसको नेपालीमा उच्चारण म हुन्छ, नेपालीमा उच्चारण म हुन्छ। अब नेपालीमा उच्चारण यो बराबर यो इट्टा आकारको, यसको उच्चारण नेपालीमा के हुन्छ? म हुन्छ। यो म हो भने यो म को कि त पछाडि लाग्छन् अरे आ या अ य इ पछाडि लाग्छन् भने ओ यो उ यु र उ तल लाग्छन्। थोरै कन्फ्युजन लाग्छ तपाईलाई यसमा भने कुन पछाडि कुन तलमा कन्फ्युजन रहेछ भन्नुहुन्छ भने यसलाई 160 डिग्री रोटेट गरिदिनु भयो भने यस्तो भन्छ, यसलाई यसरी 160 डिग्री रोटेट गरिदिनु भयो भने यस्तो भन्छ, यसलाई रोटेट गरिदिनु भयो भने यो यस्तो भन्छ, यसलाई रोटेट गरिदिनु भयो भने यो यस्तो भन्छ, यसलाई रोटेट गरिदिनु भयो भने यस्तो भन्छ। अर्थात् आ या अ य इ देखिएका जुन सिम्बलहरू छन् ती अक्षरको पछाडि लाग्ने सिम्बलहरू हुन्। यो म लिएँ मैले एउटा, 14वटा व्यञ्जन छन् कोरियन भाषामा, जसमध्येको एउटा म मात्रै लिएँ। हामी व्यञ्जनका बारेमा पनि खण्डन गर्नेछौँ। आ या अ य इ पछाडि लाग्ने व्यञ्जन हुन् भने ओ यो उ यु तल लाग्ने व्यञ्जन हुन्। तल अर्थात् म को यसरी पछाडि लाग्ने आ या अ य इ, म को अर्थात् तल लाग्ने ओ यो उ यु उ तल लाग्ने व्यञ्जन हुन्। अब यहाँ के भनियो त भन्दाखेरि यसलाई हामीले भर्खरै म हो, यो के हो? म। मलाई अघि हामीले यो पछाडि आउने चिन्ह भनिएको थियो यी पाँचवटामा आ या अ य इ ओ यो उ यु इ, सरी उ तल आउने चिन्ह थियो। अब हामीले यसलाई म भनियो भने यो पछाडि आएको यो चिन्ह नेपालीसँग कुन चिन्हसँग मिल्छ त भन्दा अघि हामीले भने जस्तै नेपालीको यो चिन्ह र कोरियाको यो चिन्ह मेल खान्छन्। नेपालीको यो र कोरियाको यो मियम र यो नेपालीको मेल खाए जस्तै, म मेल खाए जस्तै यो चिन्ह र यो चिन्ह मेल खान्छन्। नेपालीको त्यो चिन्हलाई पनि पछाडि नै राखिन्छ हामीले। मलाई आकार यता पनि मा बनाइन्छ, मलाई आकार मा भयो। ध्यान दिनु होला, यहाँ हामीले चिन्ह पढ्दै थियौँ, बिचमा मैले एउटा कन्सोनेन्ट ल्याएँ, त्यो कन्सोनेन्टको पछाडि लाग्ने चिन्हलाई पछाडि लगाइन्छ भने तल लाग्ने चिन्हलाई तल लगाइन्छ। अब यो आको चिन्ह ल्याएको थिएँ मैले अघि माथि पढे अनुसार हामीले, यो नेपालीको यो चिन्ह थियो, यो नेपालीको म भयो, के अरे कोरियनको म भयो, यो नेपालीको म भयो। मलाई आकार मात्रै लगाइयो हामीले, मलाई आकार मा, मा भनेको तरुल। अब माघे सङ्क्रान्तिमा खाइने तरुललाई कोरियन भाषामा मा भनिने रहेछ। मिनिङ हो, अब तपाईँहरूले एक एक मिनिङ नोट गर्दै जानुपर्ने हुन्छ। त्यस्तै यो म हो, कोरियनको म भनियो छ हामीले, यो बराबर नेपालीमा यो म हुन्छ। अब यो तल आउने चिन्ह हो, यो चिन्ह तल आउने भनियो छ हामीले, यो चिन्ह हो। यो चिन्ह तल आउँछ भने मको तल राखियो। अब तल आएपछि यो नेपाली कुन चिन्हसँग मेल खान्छ त भन्दा नेपालीको यो उकारसँग मेल खान्छ। मलाई उकार मु, मुला, मु भनेको मुला। कोरियन भाषामा दुईटा मिनिङ तपाईले जानिसक्नुभयो, मु भनेको मुला अनि त्यसपछि मा भनेको तरुल। हामी यतिमा छौँ आज। हामीले अहिलेसम्म पढेको के हो त भन्दाखेरि कोरियन भाषामा 10वटा बेसिक भवेलका चिन्हहरू हुन्छन्। ती बेसिक भवेलका चिन्हहरू 5वटा अक्षरको पछाडि लाग्छन्, 5वटा अक्षरको तल लाग्छन्। 5वटा अक्षरको पछाडि लाग्ने चिन्हहरूमा आ, या, अ, य, इ हुन्। 5वटा अक्षरको तल लाग्ने चिन्हमा ओ, यो, उ, यु र हुन्। सारांशमा हामीले पढेको अहिलेसम्म यही नै हो। कोरियन भाषामा 10वटा बेसिक भवेलका चिन्हहरू छन्। ती बेसिक भवेलका चिन्हहरू 5वटा अक्षरको पछाडि लाग्ने सिम्बलहरू हुन्, चिन्हहरू हुन्। 5वटा अक्षरको तल लाग्ने सिम्बलहरू हुन्। 5वटा अक्षरको पछाडि लाग्नेमा आ, या, अ, य र इ हुन् भने 5वटा अक्षरको तल लाग्ने सिम्बलमा ओ, यो, उ, यु र उ पर्छन्। अब सजिलै रहेछ त कोरियन ल्याङ्ग्वेज त पढ्नलाई, बुझे जस्तो पनि लाग्यो भन्ने मन कतिको भयो होला, जस्तै हामीलाई पढ्दाखेरि लागेको थियो। अब यहाँ यो लेख्न पनि सजिलो छ, यो बुझ्न पनि सजिलो छ, यो स्मरण गर्न थोरै तपाईलाई कन्फ्युजनमा थोरै यहाँ पार्न सक्छ। केसले कन्फ्युजनमा पार्न सक्छ भने कोरियन ल्याङ्ग्वेजको यो बेसिक जुन पार्ट छ, जुन जिरो लेभलको यो आया अयको जुन सिम्बलको क्लास छ, यसमा कन्फ्युजन पार्ने, यसमा डिफिकल्ट पार्ने कुरा के हो चाहिँ, अब यो चिन्ह र यो चिन्ह एउटै एउटै जस्तो चिन्ह छ, यता र उता फर्केका चिन्हहरू छन्। अब यो चिन्ह र यो चिन्ह यता र उता फर्केका चिन्हहरू छन्। यो चिन्ह र यो चिन्ह तल र माथि यता उता फर्केका चिन्हहरू छन्।
यो चिन्ह र यो चिन्ह तल र माथि यताउता फर्केका चिन्हहरू छन् र यो चिन्ह र यो चिन्ह एउटा सुतेको चिन्ह छ, एउटा उठेको चिन्ह छ। यिनीहरू थोरै के छन् त भन्दा उस्ता उस्तै छन्। म एउटा एक्जाम्पल एउटा तपाईलाई सानो कथा सुनाएर क्लियर गर्न चाहेँ। एउटा गाउँका आमाहरू पढाइ लेखाइमा अति जान्दै नजान्ने भएको कारणले शिक्षा मन्त्रालयले एउटा विज्ञप्ति निकालेछ। शिक्षा मन्त्रालयले विज्ञप्ति के निकाल्यो त भन्दाखेरि फल्ना गाउँका आमा दिदीबहिनीहरू पढाइ लेखाइ गर्न जानेनन्, त्यहाँ हामीले प्रौढ शिक्षा पढाउनु पर्यो। त्यहाँ अब पाका ठुला बडा मान्छेहरूलाई प्रौढ शिक्षा पढाउन पर्यो भनेर तत्कालै दुईटा टिचरको नियुक्ति गरिएछ र त्यो गाउँमा दुईटा टिचर पठाइएछ आमाहरूलाई दिदीबहिनीहरूलाई प्रौढ शिक्षा पढाउनको निम्ति, तिनीहरूलाई सिकाउनको निम्ति। अब त्यो गाउँमा गएर टिचरहरूले पढाउन सुरु गरेपछि अब त्यो गाउँमा ए फर एप्पल भनेर पढाउँदाखेरि आमा दिदीबहिनीहरूले बुझिन्छन्। अब त्यहाँ कस्तो तरिकाले कस्तो मोडालिटीले पढाउनु पर्यो त भन्दाखेरि ए फर अमितकी आमा भनेर पढाउनु पर्यो। तिनीहरूले त्यसै गरी नै यसरी अल्फाबेटलाई सिकाउन थालेछन्। बी फर बन्टीकी आमा, सी फर चन्द्रेकी आमा, डी फर डमरेकी आमा, यसरी पढाउने क्रम सुरु भएछ। 2 दिनको कोर्स पढाउँदा पढाउँदै अल्फाबेट एमसम्म पुगेछ। एमसम्म पुग्दाखेरि एम फर मनेकी आमा भनेर पढाइएछ। एम फर मनेकी आमा पढाइसकेपछि त्यो दिनको क्लास सिद्धिएपछि सबै आफ्ना आफ्ना घरतिर फर्केछन्। त्यही दिन फेरि शिक्षा मन्त्रालयबाट अर्को विज्ञप्ति के आएछ त भन्दाखेरि गाउँमा पठाइएका, नियुक्त गरेर पठाइएका दुईजना टिचरहरूले पढाएको, प्रशिक्षकहरूले पढाएको त्यहाँका लोकल मान्छेहरूले, आमा दिदीबहिनीहरूले बुझेका छन् कि छैनन् त एउटा हाकिम साहब गएर त्यहाँ निरीक्षण गर्न पर्यो भनेर अर्को विज्ञप्ति निकालिएछ। अर्को विज्ञप्ति आउन साथ तेस्रो दिनको क्लासमा त्यो गाउँमा हाकिम साहब पनि सँगै दुईजना टिचरहरूसँग सँगै क्लासमा जानुभएछ। क्लासमा जानुभएपछि अगाडि स्टेजमा गएर पोडियममा गएर के भन्नुभएछ त भन्दाखेरि आमा दिदीबहिनी हो, तपाईँहरूले उहाँ सरहरूले पढाउनु भएको राम्रोसँग बुझ्नुभएछ नि, कुनै कन्फ्युजन त छैन, उहाँहरूले ठिक पढाउनु भएछ, तपाईँहरूको समझमा छ, तपाईँहरूले बुझ्नुभएछ भनेर सोध्नुभएछ। हजुर सर बुझेछौँ सर भनेछन्, सबैले चिच्याएछन्। ए हो, राम्रो गर्नु बुझ्नुभयो। त्यसो भए यो भनेको के हो भनेर सोध्नुभएछ हाकिम साहबले। यो भनेको त हामी त कहाँसम्म पुगेको थियो, एमसम्म पुगेको थियो, यहाँ डब्लुसम्म त पुगेको थिएन। सबै दङ्ग पर्नुभएछ। अनि दङ्ग परेपछि एउटी लाठी लाठी आमा जुरुक्क उठ्नुभएछ र लाठी लाठी आमाले भन्नुभएछ, हुन त सर त्यो यिनी मनेकी आमा हुन्, तर अहिले उत्तानो परेर बसिछन् भनेर भन्नुहुन्थ्यो अरे। हो, त्यस्तै यहाँ हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि यो एम र डब्लु जस्तै छन् सबै। यो यता फर्केको छ, यो यता फर्केको छ, यो यता फर्केको छ, यो यता फर्केको छ, यो यता तलतिर छ, यो मासतिर छ, यो तलतिर छ, यो मासतिर छ। हे यो डिफिकल्टलाई यो पक्कै नै आकारको सिम्बल हो, यो पक्का नै अकारको सिम्बल हो, यो पक्का नै युकारको सिम्बल हो, यो पक्का नै योकारको सिम्बल हो भन्ने कुरा हामीले जान्न पर्यो अरे। आज हामीले कन्क्लुजनमा, आज हामीले समग्रमा पढेको के हो त भन्दाखेरि कोरियन भाषामा 10वटा बेसिक भवेलका चिन्हहरू हुन्छन्। ती बेसिक भवेलका चिन्हहरू 5वटा कन्सोनेन्टको पछाडि लाग्छन् भने 5वटा कन्सोनेन्टको तल लाग्छन्। 5वटा कन्सोनेन्टको पछाडि लाग्ने चिन्हहरूमा आ, या, अ, य, इ हुन् भने 5वटा कन्सोनेन्टको तल लाग्ने चिन्हमा ओ, यो, उ, यु र उ हुन् भन्ने समग्रमा बुझियो। आजको पहिलो क्लास तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को क्लासमा भोलि उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।